पवित्र आत्माको अगुवाई र विश्वासको महत्व। पवित्र आत्माको मार्गदर्शनमा विश्वास गर्न र हरेक कार्यमा परमेश्वरको इच्छालाई अगाडि राख्न सिकाउने बाइबलका वचनहरूले हामीलाई जीवनको उद्देश्य र मार्गप्रति सचेत गराउँछ। तपाईको यस विचारले परमेश्वरप्रतिको गहिरो निष्ठा र सच्चा आत्मसमर्पणलाई चित्रण गर्छ। यस लेखमा हामी पवित्र आत्माको मार्गदर्शन, विश्वासको अभ्यास, अन्यजातिप्रतिको व्यवहार र कलिसियाका लागि शिक्षाहरूको व्याख्या गर्नेछौँ। 1. पवित्र आत्माको अगुवाईको महत्व। पवित्र आत्मा परमेश्वरको एउटा अनिवार्य उपस्थिति हो जसले हाम्रो जीवनको हरेक पक्षलाई निर्देशित गर्छ। जब हामी कुनै निर्णय लिन्छौँ वा जीवनमा अगाडि बढ्छौँ, यो केवल हाम्रो प्रयास र ज्ञानले होइन, तर पवित्र आत्माको मार्गदर्शनले सफलतामा पुर्याउँछ। बाइबलमा स्पष्ट उल्लेख छ, तपाईहरूका हरेक कार्य पवित्र आत्माको मार्गदर्शनमा होस्। गलाती 5:16। तपाईले भने जस्तै पवित्र आत्माले हाम्रा कमजोरीलाई सहन गर्न र सुदृढ हुन प्रेरित गर्छ। पवित्र आत्माको मार्गदर्शनमा हुने कार्यहरू कुनै व्यक्तिगत प्रयासबाट नभई परमेश्वरको योजना अनुसार स्वाभाविक रूपमा सम्पन्न हुन्छन्। पवित्र आत्माको संकेत र कार्यहरू। वचनको अध्ययन। जब हामी बाइबल पढ्छौं, पवित्र आत्माले हामीलाई परमेश्वरको इच्छालाई बुझ्न सहयोग गर्दछ। आत्मिक परिवर्तन। पवित्र आत्माले हाम्रो हृदय परिवर्तन गरी स्वार्थी सोचबाट प्रेम र करुणातर्फ डोर्याउँछ। प्रार्थनाको शक्ति। पवित्र आत्माले हाम्रो प्रार्थनालाई प्रभावकारी बनाउँछ, जसले हामीलाई आत्मिक दृष्टिकोणमा परिपक्व बनाउँछ। 2. परमेश्वरप्रतिको विश्वास र समर्पण। विश्वास भनेको त्यो आधार हो जसले पवित्र आत्माको कामलाई हाम्रो जीवनमा प्रभावकारी बनाउँछ। जब हामी आफ्नो सम्पूर्ण जीवन परमेश्वरको हातमा राख्छौं, उहाँले हाम्रो लागि उत्कृष्ट योजना निर्माण गर्न सक्नुहुन्छ। बाइबलले भन्छ, आफ्ना सम्पूर्ण विचार परमेश्वरमा समर्पित गर, उहाँले तिमीलाई सही मार्ग देखाउनुहुनेछ। हितोपदेश 3:5-6। विश्वासको अभ्यास। प्रत्येक परिस्थितिमा परमेश्वरप्रति भरोसा राख्नु। जीवनमा सङ्घर्षहरू आए पनि परमेश्वरले सबै कुरा हामीकै भलाइका लागि गरिरहनु भएको छ। परमेश्वरका वचनहरूमा स्थिर रहनु। जब हामी परमेश्वरका वचनमा भरोसा राख्छौं, हाम्रो आत्मा सुदृढ हुन्छ। विश्वास र नम्रता। तपाईले उल्लेख गर्नुभएको नम्र स्वभाव विश्वासको एउटा अभिन्न हिस्सा हो। परमेश्वरसँग नम्रतापूर्वक प्रार्थना गर्दा उहाँले हाम्रो जीवनमा चमत्कारहरू ल्याउनुहुन्छ। यसमा हामी केवल आफ्नो इच्छालाई होइन, परमेश्वरको इच्छालाई प्राथमिकता दिन्छौं। 3. अन्यजातिप्रति व्यवहार। तपाईले लेख्नुभएको अन्यजातिको कमी र कमजोरीप्रति ध्यान दिने कुराले बाइबलका शिक्षालाई प्रतिध्वनित गर्दछ। परमेश्वरले मानिसहरूलाई विभाजन गर्नुहुन्न। उहाँले सबै जाति, भाषा र संस्कृति प्रेम गर्नुभएको छ। बाइबलले भन्छ, परमेश्वरले संसारलाई यति माया गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यूहन्ना 3:16।
के भएको थियो हँ?
अन्यजातिप्रति करुणा।
बाबालाई भन्नु।
प्रार्थना। हामीले अन्यजातिका लागि प्रार्थना गर्नुपर्छ ताकि उनीहरूले येशू ख्रीष्टलाई स्वीकार गर्न सकुन्। उनीहरूको कमजोरीलाई स्वीकार गर्नु, उनीहरूको कमजोरीलाई आलोचना गर्नुभन्दा प्रेम र सहयोग प्रदान गर्नुपर्छ। उदाहरण, प्रेरित पावल। प्रेरित पावलले अन्य जातिहरूका बीच वचन प्रचार गरे। उहाँले उनीहरूको संस्कृति र विश्वासलाई सम्मान गर्दै येशू ख्रीष्टको सत्यता प्रस्तुत गर्नुभयो। यो हाम्रो लागि प्रेरणा हो कि हामीले अरूसँग सहनशील र करुणामय हुनुपर्छ। 4. कलिसियाको भूमिका। कलिसिया भनेको केवल एउटा भौतिक भवन होइन, यो विश्वासमा अडिग मानिसहरूको समूह हो जसले एक अर्कालाई प्रेरित गर्छ। कलिसियाले वचन प्रचार, आत्मिक सुदृढीकरण र समाजमा प्रेम फैलाउने महत्त्वपूर्ण भूमिका खेल्छ। कलिसियाको उद्देश्य। वचनको प्रचार। कलिसियाले येशूको वचनलाई फैलाउनु पर्छ। सदस्यमाझ मेलमिलाप ल्याउनु। कलिसियाले मानिसहरूलाई एकताको भावना प्रदान गर्नुपर्छ। प्रार्थना र सेवा। कलिसियाले गरिब, कमजोर र असहायहरूको लागि सेवा गर्नुपर्छ। लेखको सन्देश अनुसार कलिसियाका लागि वचन अनुसार लेख्नु भएको विचारले यो स्पष्ट गर्छ कि हामीले अरूको कमजोरीलाई ठूलो कुरा बनाउनु हुँदैन। यसको सट्टा हामीले उनीहरूको लागि प्रार्थना गर्न र सही मार्ग देखाउन आवश्यक छ। 5. व्यावहारिक पक्ष। पवित्र आत्माको अगुवाई र वचन प्रचार केवल सिद्धान्तमा सीमित छैन, यसलाई दैनिक जीवनमा व्यवहारमा उतार्नुपर्छ। नम्रता। जीवनमा नम्र र शान्त स्वभाव अपनाउनु।
प्रार्थना, दैनिक प्रार्थनामा आत्मा सुदृढ गर्नु। सम्बन्ध सुधार, परिवार, साथीहरू र समाजसँग सुमधुर सम्बन्ध बनाउनु। निष्कर्ष, पवित्र आत्माको अगुवाईमा जीवन बिताउनु भनेको परमेश्वरप्रति सम्पूर्ण समर्पण हो। अन्यजातिप्रति प्रेम, कलिसियाको शिक्षाको पालन र आफ्नो विश्वासमा अडिग रहँदा हामी परमेश्वरको महिमा गर्न सक्छौं। तपाईको यो विचार गहिरो र प्रेरणादायक छ, जसले आत्मिक जीवनको गहिराईलाई स्पष्टसँग व्यक्त गर्छ। जय मसीह मण्डली।